राजतन्त्र कि गणतन्त्र भन्ने कित्ताको प्रश्नमा आफू कुनै तन्त्रको भन्दा लुटतन्त्रको भण्डाफोर गर्न सक्रिय राजनीतिमा फर्किएको सन्देश दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा सपना अधुरै साबित भयो। रवि शनिबार चितवनबाट सत्ता विरोधी भण्डाफोर गर्ने अभियानमा थिए, तर उनलाई त्यसको पूर्व सन्ध्यामै प्रहरीले अस्वाभाविक रूपमा नियन्त्रणमा लियो। 1 करोड धरौटीमा छोड्ने जिल्ला अदालत रूपन्देहीको आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रवि लामिछानेलाई थुनामा पठाउन आदेश दिएको छ। उच्च अदालतको आदेशसँगै थुनामा परेका रविको राजनीतिक भविष्य फेरि अन्यलमा पर्दा पार्टीकै गतिविधिमा समेत प्रभाव पर्ने देखिन्छ। रास्वपाले शनिबारदेखि नै सभापतिको निर्वाचन क्षेत्र चितवनको भरतपुरबाट जनयात्रा शुभारम्भ गरे पनि आफ्नै निर्वाचन क्षेत्रबाट घोषणा भएको जनअभियानमा जनप्रतिनिधिको सम्बोधन नहुँदा पार्टीका नेता कार्यकर्ता नै चिन्तित छन्। रविको पक्राउले कार्यक्रम स्थगित भएन, तर घन्टी बजाउँदै उद्घाटन भएको कार्यक्रममा उनको अनुपस्थितिले कार्यक्रम खल्लो भने बनेको छ।
आज यही ठाउँबाट रवि लामिछानेले तपाईहरुलाई बताउनु हुने थियो, असोजको राष्ट्रिय बेलामा हामीले के कस्ता कुराहरूमा चाहिँ बहस चलायौं, के कस्ता कुराहरूमा पार्टीले चाहिँ अब अडान लिँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिने गरेर चाहिँ भन्नुहुने थियो। एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग हामीले बनाउँछौँ भनेर भनेका छौँ र त्यस्तै त्यस्तै साना साना कुराहरूबाट चाहिँ यिनीहरू डराएर तर्सेर होइन यी ठिटाहरूले त गरी पो हाल्छन् कि भनेर यिनीहरूलाई सकेसम्म निमोट्नको यो प्रयासकै रूपमा चाहिँ तपाईँहरूले यो हाम्रो पार्टीमाथि गरिएको धरपकड इत्यादिलाई यसरी बुझ्नुहोला।
सभापति लामिछाने सहकारी ठगीमा मुछिएको करिब 5 महिनापछि चैत 18 गतेदेखि मात्रै पार्टीको सक्रिय राजनीतिमा फर्किएका थिए। लामिछानेले पार्टी सम्हालेसँगै रास्वपाको गतिविधिहरू पनि जुर्मुराएको थियो। आफ्नै अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले राष्ट्रिय भेलाबाट घोषणा भएकै समय अर्थात् वैशाखमा नै पार्टीको पहिलो महाधिवेशन गर्ने निर्णय समेत गरेको थियो। तिनकुने घटनाका क्रममा भएका अप्रिय परिघटनाहरू विरुद्ध सशक्त भएर लागेको रास्वपा पार्टीको संरचना व्यापक हेरफेर गर्ने तयारीमा समेत जुटेको थियो। त्यति मात्रै नभएर आफ्नो खोसिएको सांसद पद फिर्ता माग्न सभामुखसम्म पुगेका रवि बल्ल तङ्ग्रिने प्रयास गर्दै थिए। उनी नेतृत्वमा आउँदा नेता र कार्यकर्ता समेत उत्साहित बनेका थिए, तर उक्त उत्साह अदालतको आदेशले 6 दिनसम्म पनि टिक्न सकेन।
न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्न पर्ने, त्यो पनि गुण्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु, त्यो शैलीको म निन्दा गर्न चाहन्छु।
आफू कानुनी प्रक्रियामा रहँदा पार्टीलाई चलायमान बनाउन नसकेको निष्कर्षमा रवि पुगेका थिए। कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ परेपछि आफ्नो पक्षमा आन्दोलन चर्काउने अपेक्षामा रवि रहे पनि पार्टीले आन्दोलन हाँक्न सकेन। बरु समर्थकहरू आफ्नो पक्षमा माहौल बनाइरहँदा पार्टी आन्दोलनलाई निर्णायक बनाउनबाट चुकेको थियो। पोखरा र काठमाडौँमा केही साता नारा जुलुस गरे पनि त्यो प्रभावकारी हुनुको त परेको कुरा, निषेधित क्षेत्र तोडेको भन्दै सांसदसहित 17 जना पक्राउ परेपछि पार्टी रक्षात्मक बनेको थियो। सरकारलाई निरङ्कुश देखाउन आफ्नो पक्षमा माहौल हुँदाहुँदै पनि आन्दोलन नचर्काएकोमा असन्तुष्ट बनेका रविले आफू नरहे पनि पार्टीलाई सक्रिय बनाउन आह्वान गरेका छन्।
मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ, यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ।
रविले केही दिन अघि मात्रै क्रान्तिका लागि तयार रहन भन्दै सनसनीपूर्ण भनाइ राखेका थिए। उक्त क्रान्तिबारे अहिलेसम्म कसैले प्रश्न पार्न सकेको छैन। शुक्रबार पक्राउ गर्न प्रहरी रविको निवासमा पुग्दै गर्दा कार्यवाहक दिएको डिपी अर्याललाई देखिए पनि उपसभापति स्वर्णिम वाग्ले अनुपस्थित रहेका थिए। वाग्ले दुई पटक नै कार्यवाहकको भूमिकाबाट वञ्चित हुनु परेको छ। रास्वपामा नेता भए पनि राजनीतिक चेत भएको नेताका कमी महसुस सभापतिले गरेका छन्। वास्तविकता पनि रविले महसुस गरेको जस्तै देखिन्छ, किनभने जहाँ पनि रविकै सक्रियतामा मात्रै पार्टीको गतिविधि हुने गरेको छ। रवि सक्रिय हुँदा मात्रै पार्टीको गतिविधि चलायमान भइरहेको अवस्थामा अब फेरि रवि थुनामा परेसँगै पार्टीको भविष्य पनि अन्यलमा पर्ने सम्भावना देखिएको छ। रास्वपाले नेता त जन्मायो, तर राजनीतिक चरित्र नहुँदा एक नेताको अभावमा सिङ्गो पार्टी नै सङ्कटतर्फ जाने खतरा बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।